यो आकाशवाणी हो। अब समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। बंगलादेशमा अन्तर्राष्ट्रिय आपराधिक न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरूद्ध अपराधको दोषी ठहराउँदै मृत्युदण्डको सजाय दिएको छ। साउदी अरबमा मक्काबाट मदिना जाँदै गरेको यात्रुवाहक बस डिजल ट्याङ्करसँग ठोकिँदा धेरै भारतीय तीर्थयात्रीहरूको मृत्यु भएको छ। उपराष्ट्रपति, प्रधानमन्त्री र विदेश मन्त्रीले शोक प्रकट गर्नुभएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले जम्मू काश्मीरमा आतंकवादी गतिविधिमा उल्लेखनीय कमी आएको बताउनु भएको छ। बिहारमा नयाँ सरकारको शपथ समारोह 20 नोभेम्बरमा पटनाको ऐतिहासिक गान्धी मैदानमा हुनेछ। अनि भारतीय सार्वजनिक क्षेत्रका तेल कम्पनीहरूले संयुक्त राज्य अमेरिकाबाट एलपीजी आयात गर्न एक वर्षको सम्झौतामा हस्ताक्षर गरेको छ। अब समाचार विस्तारमा। बंगलादेशमा अन्तर्राष्ट्रिय आपराधिक न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिना र उहाँका दुई निकट सहयोगीहरूलाई मानवता विरूद्ध अपराधका लागि दोषी ठहराएको छ। शेख हसिनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। साउदी अरबमा मक्काबाट मदिना जाँदै गरेको यात्रुवाहक बस डिजल ट्याङ्करसँग ठोकिँदा धेरै भारतीय तीर्थयात्रीहरूको मृत्यु भएको छ। स्रोतहरूले भारतीय समय अनुसार बिहान 1:30 बजे मुफ्रीहाटमा दुर्घटना भएको बताएका छन्। प्रारम्भिक रिपोर्टमा पीड़ितहरूमा महिला र बाल बालिकाहरू समावेश रहेको देखाएका छन्। दुर्घटनाको समयमा उक्त समूह मक्काबाट आफ्नो धार्मिक अनुष्ठान पूरा गरेर मदिना जाँदै थिए। विदेश मन्त्री डाक्टर एस जयशंकरले साउदी अरबको मदिनामा भारतीय नागरिकहरूसँग भएको दुर्घटनामा दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले रियाद स्थित दूतावास र जिहाद स्थित महावाणिज्य दूतावासले दुर्घटनाबाट प्रभावित भारतीय नागरिक र परिवारलाई पूर्ण सहयोग गरिरहेको बताउनु भएको छ। विदेश मन्त्रीले शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साउदी अरबको मदिनामा हैदराबादका उमराह जाइरिनलाई लिएर गइरहेको एक बस डिजल ट्याङ्करसँग ठोकियो। यस दुर्घटनामा 42 जनाको मृत्यु भयो, जसमा 45 यात्रीहरू सवार थिए।
ये दुर्घटना भारतीय समय अनुसार रात लगभग 1:30 बजे मुफरीहाट नाम के स्थान पर हुई। उमराह पूरा करने के बाद ये बस मक्का से रवाना हुई थी। डीजल टैंकर से टकराते ही बस में तुरंत आग लग गई। जानकारी के अनुसार मृतकों में 20 महिलाएं और 11 बच्चे शामिल हैं। सभी मृतक हैदराबाद के थे। हादसे में जीवित बचे एक व्यक्ति का इलाज चल रहा है। सऊदी अरब में भारत के राजदूत सऊदी अधिकारियों और तेलंगाना सरकार के साथ समन्वय कर रहे हैं। भारतीय दूतावास भी सऊदी हज और उमराह मंत्रालय के साथ संपर्क में है। पीड़ित मदीना के 4 अस्पतालों में हैं। इन अस्पतालों के नाम हैं सऊदी जर्मन अस्पताल, किंग फहद अस्पताल, मिकात अस्पताल और प्रिंस सुल्तान सैन्य अस्पताल। भारतीय राजनयिक कर्मचारियों को सहयोग और सहायता के लिए इन चारों स्थानों पर तैनात किया गया है। दुबई से।
उपराष्ट्रपति सीपी राधाकृष्णनले मदिना सड़क दुर्घटनामा शोक व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री राधाकृष्णनले भन्नुभयो, यस कठिन समयमा उहाँ प्रभावित परिवारहरूको साथमा हुनुहुन्छ। उपराष्ट्रपतिले शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गर्नुभयो र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको मदिनामा भएको दुर्घटनामा भारतीय नागरिकहरूसहित धेरै मानिसहरूले ज्यान गुमाएकोमा शोक व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले मृतकका परिवार र प्रियजनसित आफ्नो समवेदना व्यक्त गर्नुभएको छ। उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। साउदी अरबको मदिना नजिक भएको बस दुर्घटनाको मध्यनजर जेद्दा स्थित भारतीय महावाणिज्य दूतावासमा एक नियन्त्रण कक्ष स्थापित गरेको छ। अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, भारत दूतावासका अधिकारीहरूको सम्पर्कमा छ र दूतावासले सबै सम्भव सहयोग प्रदान गरिरहेको छ। उहाँले भन्नुभयो, जियाद स्थित दूतावास र जेद्दा स्थित वाणिज्य दूतावास साउदी हज तथा उमराह मन्त्रालय तथा अन्य स्थानीय अधिकारीहरूसित सम्पर्कमा छन्। तेलंगानाका मुख्यमन्त्री ए रेवन्त रेड्डीले साउदी अरब बस दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। एक विज्ञप्तिमा मुख्यमन्त्रीले भन्नुभयो, प्रारम्भिक रिपोर्टहरूले बसमा रहेका धेरै यात्रीहरू हैदराबादका रहेका थिए। उहाँले राज्यका मुख्य सचिव र पुलिस महानिर्देशकलाई बस दुर्घटनामा मृत्यु भएकाहरूको विवरण पत्ता लगाउन निर्देशन दिनुभएको छ। गृहमन्त्री अमित शाहले आज लाला लाजपत रायलाई उहाँको शहीद दिवसमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले स्वतन्त्रता आन्दोलनमा लाला लाजपत रायको क्रान्तिकारी विचार, गरिब किसान र युवाहरूलाई सशक्त क्रान्ति गर्न प्रेरित गर्ने उहाँको भूमिकाको सम्झना गर्नुभयो। श्री शाहले भन्नुभयो, उहाँको बलिदानले स्वतन्त्रता संग्राममा छरिएका धागोहरूलाई एकबद्ध गर्यो र उनीहरूलाई स्वतन्त्रताको महान ज्वालामा परिणत गर्यो। उहाँले ब्रिटिश शोषण र उत्पीड़न विरूद्धको लड़ाईमा लाला लाजपत रायको भूमिकालाई पनि जोड़ दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचारहरू। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले जम्मू कश्मीरमा आतंकवादी गतिविधिमा उल्लेखनीय कमी आएको बताउनु भएको छ। नयाँ दिल्लीमा चाणक्य रक्षा संवादको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै जनरल द्विवेदीले यस वर्ष अहिलेसम्म लगभग 31 आतंककारी मारिएको बताउनुभयो, जसमध्ये 61% पाकिस्तानी आतंकवादी थिए। उहाँले आज न ढुङ्गा हानाहान भएको छ न त नाराबाजी भएको छ भन्ने उल्लेख गर्नुभयो। जनरल द्विवेदीले भारत कुनै पनि प्रकारको युद्धको जवाब दिन तयार रहेको बताउनु भएको छ।
Blood and water can't flow together, talks and terror can't be together. तो हम तो सिर्फ यही बोल रहे हैं कि आप शांति की प्रक्रिया अपनाइए, हम भी उसका साथ देंगे। जब तक ये नहीं होगा तब जो आतंकवादी हैं या उनके आका हैं वो हमारे लिए समान मान। दूसरी चीज ये है, जो भी आतंकवादी को बढ़ावा देगा हम उसको जवाब देंगे।
बिहारका मुख्यमन्त्री नीतिश कुमारको अध्यक्षतामा रहेको राज्य मन्त्री परिषद विघटनको सिफारिश आज गरिएको छ। वर्तमान सरकारको अन्तिम मन्त्री परिषद बैठकपछि मुख्यमन्त्री नीतिश कुमारले राज्यपाल आरिफ मोहम्मद खानलाई मन्त्री परिषद विघटन सम्बन्धी पत्र बुझाउनु भएको छ। मुख्यमन्त्री नीतिश कुमार जनता दल युनाइटेड जेडीयूको विधायक दलको बैठकमा सहभागी हुनुहुनेछ। उहाँ सर्वसम्मतिले जेडीयू विधायक दलको नेता निर्वाचित हुने अपेक्षा गरिएको छ। बिहारमा नयाँ सरकारको शपथ ग्रहण समारोह 20 नोभेम्बरमा पटनाको ऐतिहासिक गान्धी मैदानमा हुने भएको छ।
बिहार में नई सरकार का शपथ ग्रहण समारोह 20 नवंबर को पटना के ऐतिहासिक गांधी मैदान में होगा। शपथ ग्रहण समारोह की तैयारियां शुरू हो गई हैं। इस बड़े आयोजन को देखते हुए गांधी मैदान के आसपास सुरक्षा व्यवस्था कड़ी कर दी गई है। कल एनडीए विधायक दल की बैठक होगी, जिसमें मुख्यमंत्री नीतीश कुमार को गठबंधन के विधायक दल का नेता चुने जाने की संभावना है। इसके बाद ही एनडीए के विधायक दल के नए नेता की ओर से सरकार बनाने का दावा पेश किया जाएगा और विधायकों की सूची राज्यपाल को सौंपी जाएगी। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
भारतीय सार्वजनिक क्षेत्रका तेल कम्पनीहरूले संयुक्त राज्य अमेरिकाबाट एलपीजी आयात गर्न एक वर्षको सम्झौतामा हस्ताक्षर गरे। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सामाजिक सञ्जाल पोस्टमा यी कम्पनीहरूले वार्षिक 22 लाख टन एलपीजी आयात गर्ने बताउनु भएको छ। उहाँले जनतालाई किफायती आपूर्ति सुनिश्चित गर्न सरकारले एलपीजी स्रोतहरूलाई विविधीकरण गरिरहेको बताउनु भएको छ। श्री पुरीले भन्नुभयो, Indian Oil Corporation, Bharat Petroleum Corporation Limited र हिन्दुस्तान पेट्रोलियम कर्पोरेशन लिमिटेडका अधिकारीहरूको टोलीले संयुक्त राज्य अमेरिकाका प्रमुख उत्पादकहरूसँग छलफल गरेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सार्वजनिक क्षेत्रका तेल कम्पनीहरूले जनतालाई सबैभन्दा कम विश्वव्यापी मूल्यमा एलपीजी उपलब्ध गराइरहेका छन्। श्री पुरीले भन्नुभयो, गत वर्ष विश्वव्यापी मूल्यमा 60% भन्दा बढ़ी वृद्धि भए पनि प्रधानमन्त्री श्री मोदीले उज्याला उपभोक्ताहरूले केवल 500 देखि 550 रूपियाँमा खाना पकाउने ग्यास सिलिण्डर प्राप्त गर्न जारी राख्न सुनिश्चित गर्नुभयो, जबकि सिलिण्डरको वास्तविक लागत 1100 भन्दा बढ़ी थियो। सजावटका बालुवा उत्पादनहरूमा एस्बेस्टोस खनिजहरूको उपस्थितिको बारेमा बढ़दो चिन्ताको बीचमा अस्ट्रेलियाको राजधानी क्यानबेराका 70 भन्दा बढ़ी विद्यालयहरू बन्द गर्न आदेश दिएको छ। सरकारले एस्बेस्टोस समावेश गर्ने बालुवा उत्पादनहरूको व्यापक प्रयोगको अनुसन्धानपछि यो निर्णय गरेको बताएको छ। शिक्षा मन्त्री एबेट बेरीले मिडियालाई भन्नुभयो, स्कूलहरू धेरै दिनसम्म बन्द रहन सक्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार एस्बेस्टस उत्पादनहरूमा व्यापक रूपमा प्रयोग हुने खनिज फाइबरहरूको समूह हो। यद्यपि यी फाइबरहरूको सम्पर्क घातक हुन सक्छ र गम्भीर रोगहरू निम्ताउन सक्छ। यसले प्रत्येक वर्ष विश्वव्यापी रूपमा 2 लाख भन्दा बढ़ी मानिसको ज्यान लिन्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। बंगलादेशमा अन्तर्राष्ट्रिय आपराधिक न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरूद्ध अपराधको दोषी ठहराउँदै मृत्युदण्डको सजाय दिएको छ। साउदी अरबमा मक्काबाट मदिना जाँदै गरेको यात्रुवाहक बस डिजल ट्याङ्करसँग ठोकिँदा धेरै भारतीय तीर्थयात्रीहरूको मृत्यु भएको छ। उपराष्ट्रपति, प्रधानमन्त्री र विदेश मन्त्रीले शोक प्रकट गर्नुभएको छ। सेना प्रमुख जनरल द्विवेदी उपेन्द्र द्विवेदीले जम्मू कश्मीरमा आतंकवादी गतिविधिमा उल्लेखनीय कमी भएको बताउनु भएको छ। बिहारमा नयाँ सरकारको शपथ ग्रहण समारोह आगामी 20 नोभेम्बरमा पटनाको ऐतिहासिक गान्धी मैदानमा हुने भएको छ। आकाशवाणीबाट समाचार पूरा भएको। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले 3:45मा उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।